सरकारी कार्यालयको ढोका ढकढक्याउनु र राहदानीका लागि दिनभर लाइनमा लाग्नु अब भक्तपुरवासीका लागि इतिहास बन्ने भएको छ। गभर्मेन्ट कुरियर सेवाको सुरुवात भएसँगै राहदानी अब हुलाकी मार्फत नागरिकको घर आँगनमै आउने भएपछि नागरिकमा खुसी छाएको छ।
समयको नि बचत हुने भयो, हामी आउनु नि परेन, एकदम सजिलो छ।
घर घरमै जाने पनि राम्रै हो सुविधा चाहिँ।
पासपोर्ट घरमै पुर्याउने रहेछ, यहाँ आउनुभन्दा उतै ठिक रहेछ, घरमै पुर्याउने।
मन्त्री परिषदद्वारा स्वीकृत शासकीय सुधार कार्ययोजना अनुसार भक्तपुरमा यो सेवा सुरु गरिएको हो। सम्झौता अनुसार विभागबाट प्राप्त राहदानीहरू जिल्ला प्रशासन कार्यालयले ठेगाना र सम्पर्क नम्बर सहित हुलाकलाई जिम्मा लगाउनेछ। हुलाकले ती संवेदनशील कागजातलाई 24 घण्टाभित्रै सम्बन्धित व्यक्तिको हातमा पुर्याउने प्रमुख हुलाक अधिकृत सीता साम्बा बताउनुहुन्छ।
राहदानी आइपुगेको 24 घण्टाभित्र हामी चाहिँ सेवाग्राहीको घर घरमा वितरण गर्न सक्छौँ। यसअघि पनि हामीले हुलाक वस्तुहरूलाई चाहिँ हाम्रो जिम्मेवारीमा आएको 24 घण्टाभित्र नै वितरण गरिरहेका छौँ।
राहदानी जस्तो संवेदनशील कागजात भएकाले यसको सुरक्षामा विशेष सतर्कता अपनाइएको छ। यदि कुनै कारणवश सम्बन्धित व्यक्ति फेला नपरेमा वा राहदानी वितरण हुन नसकेमा ती कागजात सुरक्षित रूपमा पुनः जिल्ला प्रशासन कार्यालयमै फिर्ता हुनेछ। यो सुविधा लिनका लागि सेवाग्राहीले तोकिएको न्यूनतम हुलाक शुल्क भने आफैले बेहोर्नुपर्ने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको भनाइ छ।
घरमै राहदानी पुर्याउने व्यवस्था मिलाएको छौँ। हुलाक कार्यालयले चाहिँ कर्मचारी खटाएर घरमै राहदानी पुर्याउने व्यवस्था गर्नुहुन्छ, यसमा समस्या छैन।
सेवा छरितो र नागरिकलाई सास्ती नहोस् भन्नका लागि दुवै कार्यालयका अधिकृतहरूबाट नियमित अनुगमन र सुपरिवेक्षण हुने प्रशासनले जनाएको छ। प्रविधि र सुविधालाई एकैसाथ जोड्ने यो कदमले सरकारी सेवा प्रवाह झन प्रभावकारी बन्ने निश्चित छ। झन्झटिलो प्रशासनिक प्रक्रियालाई सरलीकृत गर्दै जनताको घर दैलोमै पुग्ने सेवाले कति प्रभावकारी काम गर्छ त्यो भने कार्यान्वयनको नतिजाले नै देखाउनेछ। यो सेवा लिन अब झन्झटिलो प्रक्रियाबाट मुक्त भएको सेवाग्राहीले बताएका छन्। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।